नमस्कार, डेमजोङ खबरको यो साप्ताहिक समाचार कार्यक्रमको पहिलो एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। म पल राई। यस कार्यक्रम अन्तर्गत हामी सिक्किम राज्यमा हप्ताभरि घटेका प्रमुख खबरहरू समेटेर साप्ताहिक रूपमा हरेक शनिबार बेलुकी 7 बजे प्रस्तुत गर्नेछौँ। कार्यक्रमबारे र कार्यक्रममा सम्प्रेषण खबरहरूबारे तपाईँलाई के कस्तो लाग्छ, हामीलाई लेख्न नभुल्नुहोला। त प्रस्तुत छ यस हप्ताका प्रमुख खबरहरू। गत वर्ष राज्य सरकारको शिक्षा विभागले विद्यार्थीहरूको संख्या कम भएको राज्यभित्रका 97वटा सरकारी स्कुलहरू बन्द गर्ने भनी गरेको घोषणाले निकै चर्चा बटुलेको थियो। धेरैले सो निर्णयको सराहना गर्दै समर्थन गरेको थियो भने धेरैले सो निर्णयको व्यापक विरोध पनि गरेको थियो। चिन्हित स्कुलहरूमा विद्यार्थीभन्दा शिक्षकहरूको संख्या धेरै भएकोले राज्य सरकारको खर्च र म्यान पावरको सदुपयोग नभएकोले सो निर्णय लिएको राज्य सरकारको तर्क थियो। 2025को नयाँ सेसनसम्म विद्यार्थीहरूको संख्या नबढे सो चिन्हित स्कुलहरू बन्द गरिने भएको थियो। तर यही हप्ता मात्र राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले एक सामाजिक कार्यक्रमलाई सम्बोधन गर्दै चिन्हित 97वटा सरकारी स्कुलहरूमध्ये केवल 52वटा स्कुलहरू मात्र अस्थायी रूपमा बन्द गरिने भएको बताउनु भएको छ। चिन्हित 97वटा स्कुलहरूका सम्बन्धित स्टेक होल्डर्सहरूले यो नयाँ सेसनसम्म पर्याप्त विद्यार्थीहरूको भर्ना गर्न सफल भएकोले चिन्हित केही स्कुलहरू बन्द गर्नुपर्ने आवश्यकता नपरेको मुख्यमन्त्रीको भनाइरहेको थियो। तर बन्द हुन लागेका 52वटा स्कुलहरू पनि अस्थायी रूपमा मात्र बन्द भएको र भविष्यमा विद्यार्थीहरूको संख्या बढे सो स्कुलहरू फेरि खोलिने उनले बताउनु भएको छ। बन्द गरिन लागेको स्कुलहरूका विद्यार्थीहरूलाई नजिकैको अन्य सरकारी स्कुलहरूमा भर्ना गरिने शिक्षा विभागले अघिबाटै बताइसकेको छ। 2024को राज्य विधानसभा चुनाव पश्चात राज्यको राजनीतिमा दिनहुँ नयाँ परिवर्तन आइरहेको छ। यसैबीच राज्यका प्राय विपक्षी राजनीतिक दलहरूबाट कार्यकर्ता अनि नेताहरूले राजीनामा दिने क्रम जारी छ। यसै कडीमा यसै हप्ता राज्यको क्षेत्रीय विपक्षी राजनीतिक दल सिटिजन एक्सन पार्टी सिक्किमका पूर्व अध्यक्ष अनि वरिष्ठ राजनीतिज्ञ भरत बस्नेतले पार्टीको सदस्यताबाट राजीनामा दिएका छन्। 2024को विधानसभा चुनावमा सिटिजन एक्सन पार्टी सिक्किमले उनकै नेतृत्वमा चुनाव लडेको थियो भने उनी पार्टीको लोकसभा सांसद उम्मेद्वार बनी चुनाव पनि लडेका थिए। आफ्नो राजीनामा पत्रमा उनले सिक्किमप्रति बार बार वर्तमान पार्टी अध्यक्षको कमजोरी शब्दहरूको प्रहारबाट हृदयघात भएकोले पार्टीबाट इस्तीफा दिनु बाध्य बनेको उनले बताएका थिए। योभन्दा अघि पार्टीका संस्थापक अध्यक्ष एलपी काफ्लेले पनि पार्टीबाट राजीनामा दिइसकेका छन्। विपक्षी राजनीतिक दलहरूबाट भटाभट वरिष्ठ नेताहरूको राजीनामाले अहिले सामाजिक सञ्जालमै भए पनि ती नेताहरूले के अब सिक्किममा नयाँ राजनीतिक दल गठन गर्न लागेका हुन् त भन्ने हल्ला जन्माएको छ। यस हप्ताका प्रमुख खबरहरूमध्ये एक राज्यको लाइफलाइन मानिने राष्ट्रिय राजमार्ग 10मा एनएचआइडिसिएलले मर्मती र वाइडनिङको काम सुरु गरेको खबरले राज्यवासीलाई अलि भए पनि राहत दिएको छ। पानी पर्ने सिजनमा कहिले हप्तौं त कहिले महिनौ अवरुद्ध हुने गरेको सिक्किम राज्यलाई पश्चिम बंगालसँग जोड्ने सो राजमार्ग केही महिना अघि मात्र पश्चिम बंगाल सरकारको अधीनबाट हटाएर राज्य सरकारको अनुरोधमा केन्द्र सरकार अन्तर्गतको National Highways and Infrastructure Development Corporation लिमिटेडलाई जिम्मा लगाइएको थियो। राज्यको पर्यटनलाई लिएर दुई प्रमुख खबरहरू पनि यस हप्ता चर्चामा रह्यो। पहिलो, सिक्किम राज्य घुम्न आउने प्रत्येक पर्यटकहरूले अब तिर्न पर्ने अतिरिक्त शुल्क र दोस्रो, उत्तर सिक्किममा केही विदेशी पर्यटकहरूले सफाई गरिरहेको एक भिडियो सार्वजनिक भए पश्चातको चर्चा। प्रथममा पहिलो खबर। राज्यका केही सञ्चार माध्यमहरू मार्फत बताइए अनुसार अब आउँदो अप्रेल 1, 2025देखि राज्यमा The Sikkim Registration of Tourist Trade Rules 2025 अन्तर्गत सिक्किम घुम्न आउने प्रत्येक पर्यटकहरूले प्रति व्यक्ति 50 रुपियाँ राज्य सरकारलाई बुझाउनु पर्ने भएको छ, जो रकम सस्टेनेबल टुरिज्म डेभलपमेन्ट फन्डमा जम्मा हुने बताइएको छ। सो नियम अगस्त 2024मा राज्य विधानसभाले पारित गरेको The Sikkim Registration of Tourist Trade रुल्सको section 11 अन्तर्गत बनाइएको र यही मार्च 5, 2025मा नोटिफाई भइसकेको पनि बताइएको छ। राज्य घुम्न आएका विदेशी सहित घरेलु पर्यटकहरूले तिर्न पर्ने सो 50 रुपियाँ शुल्क पर्यटकहरूले आफू बस्ने होटल्स, होमस्टेज या गेस्ट हाउसेसमा तिर्नुपर्नेछ भने यसको भ्यालिडिटी 30 दिनको हुनेछ। होटल्स, होमस्टेज र गेस्ट हाउसेसले भने जम्मा भएको सो रकम सस्टेनेबल टुरिज्म डेभलपमेन्ट फन्डमा जम्मा गर्नुपर्ने बताइएको छ। राज्यको आधिकारिक टुरमा आएका सरकारी कर्मचारीहरू, 5 वर्षभन्दा मुनिका बालबालिकासहित राज्यका स्थानीयहरूले भने तिर्न नपर्ने पनि बताइएको छ। राज्यको पर्यटन विभागको निगरानीमा रहेको सो सस्टेनेबल टुरिज्म डेभलपमेन्ट फन्डमा जम्मा भएको सो रकम राज्यको पर्यटन र कौशल विकासमा प्रयोग गरिने बताइएको छ।
दोस्रो खबर सामाजिक सञ्जालसहित लोकल अनि राष्ट्रिय सञ्चार माध्यमहरू मार्फत व्यापक रूपमा भाइरल बनिरहेको उत्तर सिक्किमको एक भिडियो, जसमा केही विदेशी पर्यटकहरूले सडक सफाई गरिरहेको एक भिडियोले पनि यो हप्ता चर्चा बटुलेको छ। धेरैले सो विदेशी पर्यटकहरूको प्रशंसा गर्दै उनीहरूको सफाई प्रेमको कदर गरिरहेका छन् भने धेरैले भने राज्य अनि देशले उनीहरूबाट सिक लिनुपर्ने पनि धारणा व्यक्त गर्दै आइरहेका छन्। पर्यटकहरू यहाँ सफाई गर्न नभएर घुम्न आएकोले यस्तो गर्दा राज्यको पर्यटनको छविमा असर पर्ने धेरैको भनाइरहेको छ। देश अनि विदेशमा सिक्किम राज्यको छवि एक सुन्दर अनि स्वच्छ राज्यको रहेको, तर यस्ता कार्यहरूले कस्तो सन्देश जाँदैछ त भन्ने विषयमा राज्यवासी अनि सम्बन्धित निकायले सोच्नुपर्ने धेरैको भनाइ रहेको छ। त ये थिए यस हप्ताका प्रमुख खबरहरू। आजलाई यति नै। आउने हप्ताको शनिबार बेलुकी 7 बजे फेरि पनि भेट्नेछौँ। त्यतिन्जेल हामीलाई तपाईँको सुझाव अनि जिज्ञासाहरू लेख्न नभुल्नुहोला। अहिलेलाई भने म पल राईलाई बिदा दिनुहोस्। नमस्कार।